Christ in you the hope of glory भनेको छ। Christ the hope of glory भनेको छैन। क्राइस्ट यीशु ख्रिस्ट यहाँ छ, उहाँ महिमित हुनुहुन्छ भनेको छैन। तर यीशु ख्रिस्ट ममा छ अनि म चाहिँ महिमित छु अनि मलाई हेर भनेर भनेको छ। हालेलुया। अनि यहाँनिर जब यूहन्ना अनि पत्रुसले मलाई हेर भनेर भन्छ अनि टक्कै हात दिन्छ, ऊ फेरि पनि हिँड्नु थाल्छ। हालेलुया। ऊ हिँड्नु थाल्छ। अनि जब ऊ हिँड्नु थाल्छ, ऊ उफ्रेको छ। हालेलुया। अनि ऊ फर्स्टमा चाहिँ, फर्स्ट लेभलमा चाहिँ ऊ कहिले पनि हिँडेको थिएन, तर ऊ हिँड्नु थाल्छ, यसरी हिँड्नु थाल्छ। अनि हिँड्दा हिँड्दा उफ्रिन थाल्छ। अनि उफ्रिनु थालिसके पश्चात चाहिँ ऊ मन्दिरभित्र छिर्छ। तिनवटा यहाँनिर लेभलमा कुरा भइरहेको छ। ऊ लाइफमा कहिले पनि हिँडेको थिएन, त्यसको मतलब उसको फिजिकली यहाँ ऊ हिल भइरहेको थियो। आमेन। त्यसरी नै परमेश्वरले तपाईँको जीवनमा पनि फिजिकल हिलिङलाई ल्याउन चाहनुहुन्छ। हालेलुया। अनि त्यसो पनि मान्छेको भिडको बिचमा चाहिँ कोही पनि उफ्रिन सक्दैन, तर तपाईँ एक्सट्रिमली जोयफुल भयो भनेदेखिलाई तपाईँको आत्मा तृप्त हुन्छ, तपाईँको प्राण तृप्त हुन्छ, तपाईँ उफ्रिनुहुन्छ। तपाईँलाई छेउछाउको कुरासँग मतलब हुँदैन। त्यसको मतलब चाहिँ तपाईँ एकदम इमोसनली पनि त्यतिखेर जोयफुल भइरहेको हुन्छ। यो मान्छे कति भएको थियो होला, लाइफ टाइम उफ्रेको थिएन, तर ऊ इमोसनल भएर चाहिँ ऊ उफ्रिँदै थियो। हालेलुया। त्यसको मतलब चाहिँ ऊ इमोसनली पनि हिल हुँदै थियो, ऊ प्राणको क्षेत्रमा ऊ निको भइसकेको थियो। हालेलुया। अनि परमेश्वरले तपाईँको जीवनमा पनि त्यो चोट तपाईँको धेरै लागेको छ। कतिजनाको मान्छेले तपाईँलाई चोट पुऱ्याएको छ, होइन? कतिवटा कुरा हिसाब किताब मिलेको छैन। तपाईँको जग्गामा राम्रै हुनुहुन्थ्यो, तर तपाईँलाई धोका दियो। तपाईँले पाउनुपर्ने अधिकारमा ऊ मान्छे हुनुहुन्छ, तपाईँको हृदय दुखेको थियो, धेरै कुरा भएको थियो तपाईँको विगत दिनमा। प्रभुले त्यो कुरालाई पनि हिल गर्न चाहनुहुन्छ। आमेन। यहाँनिर फिजिकल हिलिङ भएको छ। ऊ लाइफ टाइम कहिले पनि हिँडेको थिएन, तर ऊ हिँड्नु थाल्यो। हालेलुया। त्यसरी पनि तपाईँको कुन चाहिँ सेक्टरमा तपाईँ बिमार हुनुहुन्छ, तपाईँ हिँड्नु थाल्नुहुन्छ। तपाईँको मुटुमा दुलो भएर त्यो बुढिँदैछ, हात भाँचेको थियो, हात छैन, उम्रिन्छ तपाईँको, होइन? खुट्टा लामो छोटो छ, हुन्छ, लेभलमा आउँछ। किडनी, लिभर, क्यान्सर, टिबी जेसुकै होस्, तपाईँले यो कुरा रिसिभ गर्नुहोस् अनि तपाईँको साथीहरूलाई इम्पार्ट गर्नुहोस्। हालेलुया। तब उहाँहरूको जीवनमा तपाईँले प्रार्थना गर्नुहुन्छ भनेदेखि उहाँहरू हिल हुन्छ।